विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन र कार्यक्रम महिला सशक्तिकरणको आजको यस नयाँ श्रृङ्खला लिएर पनि उपस्थित भइसकेकी छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ऋतु श्रेष्ठ। र यस्तै गरी कार्यक्रम महिला सशक्तिकरण हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र यसको पुनः प्रसारण बिहिबार बिहान 8 बजे हुने गर्दछ। र यस कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र यसै क्रममा आजको यस श्रृङ्खलामा पनि मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, विशेष गरी समाजमा अगाडि बढिराख्नु भएको, सामाजिक कामहरू गरेर अगाडि बढिराख्नु भएको एकजना महिला व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ उहाँ। यसै गरी लक्ष्मी टोल आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, टक देबी पुन हुनुहुन्छ आज मसँग र उहाँसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र आउनुहोस् दर्शकवृन्द, ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
राम्रो छु।
विशेष गरी हिजो आजका दिनमा केमा व्यस्त हुनुहुन्छ?
विशेष गरी अहिले चाहिँ म सामाजिक काम प्लस मेरो आफ्नै घरको काममा व्यस्त छु।
ए हजुर, घरको काम भन्नाले घरायसी काम नै?
हजुर, मेरो घरेसी काम पनि छ, आफ्नो व्यवसाय पनि छ।
के व्यवसाय गर्नुहुन्छ?
विशेष गरी म चाहिँ मेरो विशाल बजारमा चाहिँ दोकान छ।
ए हजुर।
त्यसपछि मैले चाहिँ अहिले 2 वर्ष जति भयो मन्डी सिटी पनि खोलेका छौँ।
ए ए हजुर हजुर।
त्यसमा चाहिँ मैले चाहिँ काम दिन सकेको छैन। त्यसै कारणले गर्दा चाहिँ म विशेष गरी सामाजिक काम गर्ने भएको हुनाले मेरो आफ्नो व्यवसायलाई छोडेर यतातिर लागेको हुनाले त्यो कामहरूलाई चाहिँ मैले त्यति साह्रै छुन सकेको छैन।
ए हजुर। हजुर, व्यवसायलाई चाहिँ थाती राखेर समाजसेवातिर नै अगाडि बढिराख्नु भएको छ।
हजुर।
र समाजसेवा गर्नुको मुख्य कारण अब मेन त आफूलाई भित्रबाट आउनु पऱ्यो होइन, समाजसेवा गर्नको लागि कहिलेबाट समाजसेवा गर्नु पर्दो रहेछ, समाजसेवा गर्नको लागि कसरी इच्छा जाग्यो?
म विशेष गरेर सानै बच्चादेखि नै भनौँ, म स्कुल पढ्दादेखि नै एउटा सामाजिक काम गर्ने दिमागमा आइरहन्थ्यो। विशेष गरी म स्कुलहरू पढ्दा पनि मैले कार्यक्रमहरूमा चलाउने, कार्यक्रममा चाहिँ सहभागिता हुने, त्यस्तो कार्यक्रमहरूमा पोखराका विभिन्न स्कुलहरूमा पनि हामी चाहिँ वक्तृत्व कला प्रतियोगिता, कविता निबन्ध प्रतियोगिताहरूमा चाहिँ हामी चाहिँ त्यसरी चाहिँ जाने।
हजुर। हजुर।
त्यस माहौलमा चाहिँ हुर्केका गुरुहरूले पनि त्यसै शिक्षा दिएका हुनाले म चाहिँ खेलकुद प्लस त्यस्तो कार्यक्रममा चाहिँ बढी सहभागिता भएको हुनाले
हजुर।
धेरै सङ्घर्षहरू गर्दै सानो उमेरमा बिहा गरियो।
हजुर।
मैले 9 क्लास पढ्दाखेरि बिहा गरेँ, तर पनि मलाई श्रीमानले सपोर्ट दिएको हुनाले मैले चाहिँ दुईवटा बच्चा पाउँदा पनि मैले ब्याचलर गरेर बसेँ।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि पनि मैले श्रीमानका कमाइहरू भए तापनि त्यसको प्लस पोइन्टमा फेरि प्लस अर्को एउटा व्यवसाय सञ्चालन गर्न पर्यो भन्ने व्यवसाय सञ्चालन गरेँ।
हजुर।
त्यसले पनि मनलाई एउटा सन्तुष्टि दिएन। समाजमा केही गर्नु पर्दो रहेछ, समाजमा चाहिँ हामीले चाहिँ आफ्नो योगदान, आफूले जानेका, आफूले बुझेका कुराहरू साथी सङ्गतहरूसँग चाहिँ सेयरिङ गर्ने अनि उहाँहरूसँग परेको केही समस्या त्यसको समाधान गर्ने भन्ने हिसाबले गर्दाखेरि म फेरि आफ्नो व्यवसायलाई छोडेर टोटली मेरो चाहिँ लगभग रातिको 9-10 बजीभन्दा 4-5 बजी चाहिँ म घरमा हुन्छु होला, नत्र प्रायः जसो चाहिँ हामी चाहिँ सामाजिक काममा नै हुन्छौँ।
हजुर। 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 हजुर हजुर।
अनि यो सामाजिक काम भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि यसको टाइम टेबल छैन। जागिर खानेको चाहिँ टाइम टेबल हुन्छ, उहाँहरूको चाहिँ त्यो टाइमभन्दा ओभर गयो भने उहाँले चाहिँ पैसा पाइहाल्नुहुन्छ।
हजुर हजुर।
तर हामी सामाजिक काम गर्नेको चाहिँ टाइम टेबल हुँदैन। कहिलेकाहीँ हामीलाई चाहिँ समाजमा बस्दाखेरि दुःख सुख पर्छ, कहिलेकाहीँ बिहाहरू पनि हुने हुन्छ, कसै कसै घरहरूमा चाहिँ दुःख परेको बेला आइदिउँ न, मद्दत गरिदेऊ भन्ने हुन्छ।
हजुर।
त्यसैले हामी कहिलेकाहीँ चाहिँ त्यस्तो बेलामा पनि हामी चाहिँ राति पनि जान पर्ने, बसिदिन पर्ने होइन, कामहरू चाहिँ केही समस्याहरू पनि त्यसलाई समाधान गरिदिन पर्ने भएको हुनाले हामी सामाजिक काम गर्नेहरूको चाहिँ विशेष गरेर आफ्नो घरभन्दा पनि बाहिरका दिदीबहिनी दाजुभाइहरूको चाहिँ घर दैलोमा पुग्ने चाहिँ प्रयास हामी चाहिँ गरिरहेका हुन्छौँ।
हजुर। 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 यसरी घर दैलोमा पुग्दाखेरि अब सामाजिक काम भनिहाल्नुभयो, सामाजिक काम गरेपछि धेरै बाहिर हिँड्नुपर्ने, टाइम टेबल हुँदैन होइन, अब घरबाट सपोर्ट भएर नै अगाडि बढिराख्नु भएको छ। तर कतिको कहिलेकाहीँ त गाह्रो हुन्छ होला नि, अब धेरै बाहिर हिँड्ने, अब एउटा महिला भन्ने बित्तिकै अब समाजमा चाहिँ धेरै बाहिर हिँड्दाखेरि अलिकति केही कुराहरू गर्ने पनि त छ नि अहिले, अनि त्यही भएर चाहिँ कतिको गाह्रो भइरहेको हुन्छ?
सायद मलाई चाहिँ त्यस्तो गाह्रो छैन, किनभने मेरो टोटली मेरो परिवारबाट चाहिँ सपोर्ट छ।
हजुर।
किनभने मेरो चाहिँ परिवारमा मेरो श्रीमान दुईवटा छोरा छ, छोराहरूको पनि 10 वर्ष ग्याप छ, डिफ्रेन्स छ।
हजुर।
अनि उनीहरूले आफ्नो कमाइ गरी खान सक्ने भइसके, एउटा चाहिँ बल्ल 12 पढ्दैछ। अनि बच्चाहरू पनि अलिक एजुकेटेड भए, अनि श्रीमानले पनि सपोर्ट गरेको हुनाले मैले चाहिँ काम गर्न एकदम सजिलो भएको।
हजुर।
किनभने मलाई जहाँ पनि मैले साधन चलाउँदैन, कहीँ सङ्घ संस्थामा काम गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, टाइम छैन भने साधनको माध्यमबाट उहाँले पुऱ्याइदिनुहुन्छ।
हजुर।
अनि टोटल्ली मेरो चाहिँ आमा समूह, टोल विकास संस्था र आमा समूहको सेरोफेरोको घरहरूकोमा चाहिँ बढी म चाहिँ त्यहीँ हिँडिरहेको हुन्छु। मेरो वरिपरिका घरहरूमा दुःख सुख पर्दा पनि हिँडेको हुन्छु भने मेरो पुन समाज पोखराको गतिविधि अनि त्यसमा भएका कार्यक्रममा पनि हिँड्ने गर्छु।
हजुर।
त्यसै कारणले गर्दा चाहिँ मलाई चाहिँ सहज छ।
हजुर।
तर कतिपयको गुनासो हुन्छ, सहज छैन भन्छन्, तर परिवारमा मिलिदियो भने त एकदमै सहज छ, मिलाउन सक्नु पर्यो।
हजुर।
परिवारमा आफूसँग भएका परिवारका दिदीबहिनी दाजुभाइसँग मिलेर म यो काम गर्छु, तिमी यो काम गर, यसो गरेर बाँडफाँड गऱ्यो भने गर्न सकिन्छ।
हजुर।
मैले चाहिँ मेरो घरभित्रको आन्तरिक घरभित्रको कामहरूदेखि लिएर बारीदेखि लिएर अब आफ्नो फुलबारीदेखि लिएर आफ्नो घरभित्रको काम सबै भ्याएर आफ्नो परिवारलाई खानपिन यताउता सबै मिलाएर गर्ने भएको मलाई सहज छ, सजिलो छ।
हजुर। हजुर।
अहिलेसम्म छ है, भविष्यमा के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ जस मलाई सजिलो छ।
हजुर, हजुर। हजुर।
र हिजो कोरोनाभन्दा अगाडि र यो भूकम्पभन्दा अगाडि झन् हामी त 24 घन्टा जस्तो चाहिँ हामी चाहिँ टोटली घरभन्दा बाहिर निस्केर हिँड्थ्यौँ। कहिलेकाहीँ चाहिँ टोलभित्रका कामहरू हिँड्थ्यौँ, कहिले चाहिँ अरू सङ्घ संस्थाहरूको बारेमा यति धेरै सङ्घ संस्थाहरूमा थियो, हामी सहभागिता हुन पर्ने, उहाँहरूसँग चाहिँ कुराकानी गर्न पर्ने, कसैलाई चाहिँ दुःख बिमार भए सहयोग गर्न पर्ने, कसैलाई चाहिँ आर्थिक सहयोग गर्न पर्ने, कसैको चाहिँ दुःख सुखमा सहयोग गर्न पर्ने, कल झगडा परेको केसहरूमा पनि जान पर्ने होइन, धेरै कुराहरू आइपर्ने।
हजुर।
अनि त्यहाँबाट विभिन्न संस्थाले बोलाएपछि त्यहाँ गएर चाहिँ उहाँहरूले दिएको गतिविधिमा सहभागिता पनि भइदिनु पर्ने, उस्तै ठाउँमा चाहिँ आसन ग्रहण पनि गरिदिनु पर्ने, उसै ठाउँमा बोलिदिनु पनि पर्ने।
हजुर।
त्यस्तो कार्यक्रममा यति चाहिँ चापाचाप हुन्थ्यो। कहिलेकाहीँ त हामीले खाना पनि नखाइकन हिँड्थ्यौँ, कहिलेकाहीँ त हामीले एउटा कार्यक्रम 3वटा कार्यक्रममा सहभागिता हुन्थ्यौँ, बिहानमा, दिउँसो, रातिको 1 बजे 2 बजे चाहिँ हामी गर्छौँ।
हजुर। हजुर।
विशेष गरी हामी लक्ष्मी टोल आमा समूहले चाहिँ आर्थिक सङ्कलन उत्पादन कसरी गर्ने, आर्थिक सङ्कलन कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ नियम राखेर विदेशमा आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आर्थिक सङ्कलनको लागि एउटा माध्यम नाचगान गर्ने हजुरको घर आँगनमा आउँछौँ भन्ने हिसाबले गर्दाखेरि हामी त्यहाँ नाचगान गर्न जाँदाखेरि कहिलेकाहीँ त हामी चिठी दिए धेरैहरूलाई दिन्थ्यौँ।
हजुर।
चाडबाडको बेला त धेरै दाजुभाइ दिदीबहिनी विदेशबाट आउनुहुने, कहिलेकाहीँ त हामी दिउँसो बिहा, कसैको त बिहा जुट्ने, अनि बिहामा पनि जान पर्यो, नाचगान गरिदिनै पर्यो।
हजुर।
अनि उहाँहरूले दिएको चाहिँ अब उसले त खाना पकामा चाहिँ बसिदिनुहोस् भनेपछि बसिदिनु पनि पर्ने।
हजुर, हजुर।
अनि त्यसपछि फेरि बेलुका भएपछि साँझ परेपछि फेरि खाना खाएर फेरि दौडेर फेरि अर्काका दाजुभाइको घरमा गएर पनि नाचिदिनु पर्ने।
हजुर।
कहिले कहिले हामीलाई चाहिँ त्यसरी दिनमा 2 पटक 3वटा चाहिँ कार्यक्रममा पनि सहभागिता भएर आर्थिक सङ्कलन गर्ने एउटा माध्यम पनि गर्थ्यौँ। त्यसै कारणले गर्दा हिजोको दिनहरूमा एकदमै चाहिँ हामीले चाहिँ आफूले जानेको बुझेको कुराहरूलाई सेयरिङ गर्ने अनि उहाँहरूबाट आएका कुराहरूलाई पनि हामीले के पऱ्यो भने समाधान गर्ने त्यस्तो थियौँ।
हजुर।
तर यो कोरोनाको कारणले गर्दा चाहिँ अहिले चाहिँ अलिकति जटिल छ, किनभने फर्स्ट फर्स्टमा त हामी त त्यो कोरोना भनेपछि त हामी त गेट पनि छुन नसक्ने अवस्थामा थियो।
अलिक अलिक कम भइरहेको छ। हजुर।
पछि बिस्तारै बिस्तारै सहज हुँदै आएपछि बल्ल गर्दा गर्दै आउँदाखेरि हामीलाई केही समस्या आए पनि अहिले चाहिँ हामी चाहिँ एउटा किसिमले मूर्ख टाइपले चाहिँ हिँडिरहेका छौँ।
हजुर।
किनभने समस्या अनुसारको समाधान खोज्न पर्यो, समय परिस्थिति अनुसार हिँड्नु पर्यो, डुल्न पर्यो, संस्थालाई पनि जोगाउनु पर्यो भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामीले चाहिँ सबैलाई त भन्न सकिँदैन।
हजुर।
फेरि एउटा के हुँदो रहेछ भन्दाखेरि संस्थामा बसिसकेपछि, काम गरिसकेपछि, आफूलाई आइसकेपछि त्यसलाई त संस्थालाई हिँडाल्नु पऱ्यो नि त।
उहुँ। हजुर, एकदमै।
आफू अघि हिँडेपछि संस्था पनि हिँड्छ भन्ने हिसाबले हामीले चाहिँ जे पर्ला पर्ला, जे होला होला त नि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यस्तो काम गऱ्यौँ।
हजुर, हजुर। उहुँ।
तर एउटा भाग्यको कुरा अहिलेसम्म चाहिँ कोरोना चाहिँ लागेन, किनभने हामीले सङ्घर्ष धेरै गऱ्यौँ, सबैसँग घुलमिल भयौँ।
हजुर, हजुर। उहुँ। उहुँ।
उहाँ जस्तो अब लक्ष्मीटोल आमा समूहको चाहिँ अहिले भर्खरै हामीले चाहिँ घर बनाउँदाखेरि सेकेन्ड तल बनाउँदा चाहिँ काम गर्नेहरूसँग हामी चाहिँ नजिक बस्न पर्ने, उहाँहरूलाई खाजा पकाएर दिन पर्ने होइन, उहाँहरूसँग नजिक हुनुपर्ने, पानी दिन पर्यो, यता यस्तो ल्याइदियो भन्छ, उस्तो गरिदियो भन्छ।
हजुर। उहुँ।
अनि त्यस गर्नको लागि त अरूलाई भन्यो भने त बाई the way उसलाई केही गरेर कोरोना भइदियो भने त कति लाख जान्छ भन्ने छ नि त अहिलेको परिवेशमा।
हजुर। उहुँ, उहुँ।
अब सक्नेले पो गर्छ, नसक्ने त सक्दैन होइन। यसमा चाहिँ म अरू दिदीबहिनी दाजुभाइहरूलाई लगाउँदा सकेसम्मको काम चाहिँ म आफै गर्छु, जे होला होला ल दुईजना पद तिनजना पदमा बसेको हामी जिम्मेवारी पदका हो, ल हामी जसरी गरौँ भन्ने हिसाबले हामीले त्यसरी पनि गऱ्यौँ।
हजुर।
तर हाम्रो कार्य समितिको पदाधिकारीलाई चाहिँ कोरोना चाहिँ भएन, तर एकजना सल्लाहकार दिदीलाई चाहिँ भयो।
हजुर।
उहाँले पनि हामीलाई एकदमै सपोर्ट गरेर राख्नु भएको थियो।
ए हजुर। उहुँ।
अनि त्यहाँबाट पछि उहाँलाई चाहिँ कोरोना पनि भयो, उहाँहरूको श्रीमानलाई पनि भयो, तर हामी चाहिँ कार्य समितिलाई चाहिँ भएन।
ए हजुर। उहुँ। आफ्नो सेफ्टी अप्नाएर अगाडि बढ्यो भने चाहिँ अलिक कम नै हुन्छ होइन। र यसै गरी अध्यक्षको पद हासिल गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ अब आफ्नो समूहलाई अगाडि लिएर जाँदाखेरि?
मैले चाहिँ मेरो कार्यकालको अवधिमा चाहिँ मैले सोचे जस्तो भएको छैन, किनभने हिजोको दिनमा चाहिँ सबै खुल्ला थियो नि त, चारै ढोका खुल्ला जस्तो थियो, चारै ठाउँ खुल्ला, सबै ठाउँ जान पाइने, हाँस्न पाइने, बोल्न पाइने, कसैले गरेको काममा सहभागिता हुन पर्ने, हामीले पनि गऱ्यो भने आउनुहोस् न हजुर हाम्रोमा पनि भन्न मिल्थ्यो हिजोको दिनहरूमा।
हजुर। हजुर। अह।
तर अहिले मेरो कार्यकालमा चाहिँ यो कोरोनाको कारणले गर्दा चाहिँ हामीले पनि आउनुहोस् न हजुर भन्ने चाहिँ नसकिने, हामीले पनि अर्काकोमा गएर चाहिँ हात हालेर कार्यक्रम गरौँ यसरी हिँडौँ भन्न चाहिँ नसकिने, अलिकति यो चाहिँ मलाई अलिकति आफूले सोचे जस्तो भएको छैन।
हजुर। उहुँ। हजुर।
तर पनि आइपरेको कुराहरू संस्थाभित्रमा कुनै पनि दिदीबहिनी दाजुभाइहरूलाई आइपरेको कुराहरू, हाम्रो टोलभित्र आएका केही समस्याहरू, दुःख सुखहरू आइपरेको छ भने त्यसलाई समाधान गर्न चाहिँ हामी चाहिँ कोसिस गरिरहेका छौँ।
उहुँ। हजुर।
तर मैले सोचे जस्तो चाहिँ छैन।
हजुर। तपाईँको कार्यकालमा अहिलेसम्म अब अध्यक्ष भइसकेपछि के कस्ता कार्यक्रमहरू लिएर आउनु भएको छ आमा समूहको तर्फबाट?
अहिले चाहिँ मैले त्यति बेला अध्यक्षको पद लिने बेलामा चाहिँ मैले बाचा पनि गरेको थिएँ, हिजोका कामहरू निरन्तरता गर्नेछु र केही आइपऱ्यो भने चाहिँ त्यसको चाहिँ टोल विकास संस्था अनि कार्य सल्लाहकारज्यूहरू कार्य समितिसँग कोअर्डिनेट गरेर त्यो कामहरूलाई चाहिँ निरन्तरता दिनेछु भनेर बाचा गरेको थिएँ।
उहुँ। हजुर। उहुँ।
सायद त्यसै कारणले होला हिजोका दिदीहरूले गरेको कारणले गर्दा चाहिँ हामीले चाहिँ लक्ष्मीटोल आमा समूहको दुई तले भवन भए तापनि त्यति बेलाका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बाज्यूबाट 10 लाख रुपियाँ आयो।
हजुर। उहुँ।
अनि 10 लाख आइसकेपछि हामीले चाहिँ त्यसलाई अहिले फेरि 3 तलामा चाहिँ भवनको ढलान चाहिँ गरेका छौँ।
हजुर। उहुँ।
र केही प्रस्ताव छलफलहरू बैठकले दिएका निर्णयअनुसार हामीले चाहिँ त्यो घरलाई चाहिँ तलको भुइँ तलामा चाहिँ हामीले चाहिँ अलमारीको र्याकहरू बनाउने कामहरू गऱ्यौँ फलामका।
उहुँ। उहुँ।
अनि केही भित्रका संरचनाहरूमा झ्यालहरूको चाहिँ फलामका झ्यालहरू हाल्ने चाहिँ कामहरू गऱ्यौँ। अनि बाटो हाम्रो चाहिँ बाटो कच्ची थियो, 3 हातको बाटोमा चाहिँ हामीले चाहिँ पिच गर्ने काम गऱ्यौँ।
हजुर। उहुँ।
कामहरू चाहिँ 6-7 महिनामा चाहिँ कामहरू चाहिँ तीव्र रूपमा चाहिँ भएको हो।
उहुँ। हजुर।
यो चाहिँ सबैको योगदान हो।
उहुँ।
म एउटा अध्यक्ष भयो भनेर हुँदैन, किनभने हामीसँग धेरै समितिका दिदीबहिनीहरू हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, टोल विकास संस्था छ होइन।
हजुर। उहुँ।
हाम्रो चाहिँ 228-29 घरधुरीको चाहिँ एउटा संस्था हो।
हजुर।
त्यसै कारणले गर्दा हामी चाहिँ मिलेर चाहिँ अहिलेसम्म चाहिँ काम गरिरहेका छौँ।
र यसरी अगाडि बढिराख्दाखेरि अब तपाईँ आमा समूहको एउटा अभिभावक नै हुनुहुन्छ होइन, र विशेष गरी महिला दिदीबहिनीहरूलाई चाहिँ के कस्ता समस्याहरू आइपरेको छ, के कस्ता समस्याहरू चाहिँ भोगिराख्नु भएको छ भन्ने लाग्छ तपाईँलाई?
हाम्रो चाहिँ लक्ष्मीटोल आमा समूहको चाहिँ हामीले त्यहाँको चाहिँ आर्थिक उन्नति हेऱ्यो भने चाहिँ हामी चाहिँ त्यति साह्रै चाहिँ तल स्तरको चाहिँ हामी छैनौँ मैले हेरेको डाटामा।
हजुर। उहुँ।
किनभने म टोल विकास संस्थामा बसेर पनि काम गरेँ हिजोको दिनमा र आमा समूहको पनि बसेर गरेको लामो इतिहास छ।
हजुर। उहुँ।
हामीमा त्यति साह्रै विपन्न वर्ग, खानै नपाउने, आज छाक छ भने भोलि छाक छ भने त्यस्तो चाहिँ छैन हाम्रो एरियामा चाहिँ।
हजुर, हजुर।
र त्यसै कारणले गर्दा चाहिँ हाम्रो एरियामा चाहिँ त्यति साह्रै दुःख देखिराख्नु पर्ने, यसलाई चाहिँ हामीले के गरेर चाहिँ सहयोग गरिदिनु पर्ने, ओहो यसलाई यस्तो गरिदिनु पर्ने भन्ने त्यस्तो चाहिँ छैन हाम्रो भित्रमा चाहिँ।
हजुर। उहुँ।
हाम्रो घरधुरीको कुरामा है, अब भाडामा बस्नेहरूको त कुरा त हामीले त्यति साह्रै गहिरेर हेर्दैनौँ।
हजुर, हजुर। उहुँ।
र हाम्रो चाहिँ जो हाम्रो संस्थामा आबद्ध भएका सदस्यहरू हुनुहुन्छ उहाँहरूको हेर्दा चाहिँ त्यति साह्रै आर्थिकमा चाहिँ हाम्रा सदस्यहरू त्यति साह्रै चाहिँ विपन्न छैनन्।
हजुर।
सबैले गरेर खान सक्ने, सबैले चाहिँ आफ्नो आफ्नो स्थानमा बसेर चाहिँ गरेर खाने, विशेष गरी चाहिँ विदेशमा जाने आउने चाहिँ थलो बसेको ठाउँ भएको हुनाले चाहिँ हाम्रो चाहिँ त्यति साह्रै आर्थिकमा चाहिँ त्यति छैन।
उहुँ। उहुँ। हजुर।
र दिदीबहिनीहरू पनि केही गरौँ भन्ने चाहिँ छन्, केही आफ्नो आर्जन गर्नुको लागि केही कामहरू गरिसकेका छन्।
उहुँ। उहुँ।
उनीहरू चाहिँ आफ्नो क्षमताले भ्याएअनुसार उनीहरू चाहिँ आफ्नो सिप अनुसारको चाहिँ आन्तरिकमा चाहिँ उनीहरूले चाहिँ गरिराखेको पनि देखिरहेको छु।
हजुर। हजुर, हजुर।
तर त्यति चाहिँ हामी चाहिँ हाइलाइट गरेर फलाना यस्तो व्यक्तिले यस्तो गर्यो भने चाहिँ भनेको छैन, तर आन्तरिक रूपमा उहाँहरूले चाहिँ आफ्नो आम्दानीको स्रोतहरूको रूपमा चाहिँ गरेको पनि देख्न पाइन्छ।
उहुँ। हजुर। उहुँ। र तपाईँ आमा समूहको अध्यक्ष सँगसँगै अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन? जस्तै अब यो सिक्तानी पुन समाज पोखराको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। कति समय भयो उपाध्यक्षको पद हासिल गर्नुभएको र यो संस्थाको बारेमा के भनिदिनुहोस् न?
यो संस्था चाहिँ विशेष गरी म चाहिँ मेरो समाज पुन समाज तर्फभन्दा पनि मैले चाहिँ विशेष गरी आफ्नो टोलको चाहिँ बढी टार्गेट गरेर हिँडेँ।
हजुर। उहुँ।
अनि पछि हिँड्दा हिँड्दै एक दिन एउटा साधन सभा रहेछ, साधन सभामा गएर बसेको।
हजुर।
अनि बस्दा बस्दा छलफल गर्दा मलाई त एकचोटि जम्प गरेर चाहिँ वरिष्ठ उपाध्यक्ष पद दिनुभयो। अनि मलाई कता कता आफूलाई पनि डर जस्तो नै लाग्यो, किनभने एउटा के हुन्छ सिस्टममा गएको पदले चाहिँ भ्यालु हुन्छ।
हजुर। उहुँ।
अनि डाइरेक्ट जम्प गरेर त्यत्रो एकैचोटि उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष दिँदा अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई महसुस भएको थियो।
हजुर, हजुर।
अनि तर त्यहाँ काम गर्ने सिस्टममा चाहिँ धेरै नै राम्रो भयो, किनभने 2000 यो पुनहरू भनेको चाहिँ पोखरामा लगभग हामीले थाहा पाइन्छ 18-19 सालतिर चाहिँ पोखरामा बसोबास गर्दै आउनुभएका इतिहासहरू छन्।
उहुँ। हजुर। उहुँ।
अनि खोज्दै जाँदाखेरि हाम्रो समाज चाहिँ पहिला पहिला अलिक थोरै थियो, पछि पछि बढ्दै बढ्दै जाँदाखेरि धेरै हाम्रा समूह क्षेत्रका जाति पुनहरूको चाहिँ बसोबास पोखरामा हुन थाल्यो।
हजुर। उहुँ।
त्यसमा पनि हाम्रो यो सिख अन्नपूर्ण गाउँपालिका धौलागिरी अञ्चल म्याग्दी जिल्लामा पर्दछ।
हजुर।
यो 5 नम्बर वडा, 5 नम्बर वडाको चाहिँ त्यहाँका धेरै ठाउँहरू छ, ठाउँ ठाउँ छुट्टिएको छ, कोही अलिकति भेगहरू छ।
उहुँ। हजुर।
त्यो भेगको एउटा संस्था जन्माउनु पर्यो भन्ने चाहिँ महसुस हाम्रो चाहिँ श्री पेशबहादुर पुन्जीले गर्नुभएको 2000 उहाँले पहिल्यैदेखि गर्नुभएको रहेछ।
उहुँ।
र पछि चाहिँ उहाँले चाहिँ पक्का म चाहिँ यो संस्थालाई चाहिँ आबद्धै गरेर लान्छु भनेर चाहिँ उहाँले चाहिँ 2065 सालमा चाहिँ स्थापना गर्नुभएको।
हजुर। उहुँ।
र उहाँले पनि निकै लामो समय चाहिँ त्यो संस्थालाई चलाइराख्नु भएको। र 2000 त्यसपछि आएर फेरि क्याप्टन बलबहादुर पाइजा पुन भन्ने उहाँले चाहिँ कार्यकालमा चाहिँ उहाँले सिधै मलाई चाहिँ वरिष्ठ उपाध्यक्ष दिएपछि मलाई अलिकति मनमा कस्तो कस्तो गर्न सक्छु सक्दिनँ होला जस्तो महसुस भएको थियो।
हजुर।
तर पछि उहाँसँग पनि काम गर्न अवधि पाएँ।
उहुँ।
त्यसपछि गएर पनि अर्को कार्यकालमा पनि फेरि वरिष्ठ उपाध्यक्ष नै पाएँ, किनभने म अरू संस्थामा आबद्ध भएको हुनाले। र विशेष गरी यो हाम्रो पोखराको मात्रै नभइकन हाम्रो गाउँको लागि फोकस एक नम्बर चाहिँ हाम्रो गाउँ थियो।
उहुँ। हजुर।
गाउँमा के थियो भन्दा हाम्रो त्यहाँ शिक्षा थिएन, स्वास्थ्य थिएन, त्यहाँका जनताहरू भनेको चाहिँ आर्थिक कमजोर भएका बस्ती भएको, जो अलिकति आर्थिक कम भएको मान्छे पोखरा सेरोफेरो काठमाडौँ चितवन अरू ठाउँ जाने भए, जो अलिकति आर्थिक कमजोर भएका व्यक्तिहरू बस्ने भेग भएको हुनाले त्यहाँ शिक्षाको कमी भयो भन्ने आवाज बढी आएको हुनाले हिजोका दिनहरूदेखि नै शिक्षाको लागि जोड दिएका थियो गाउँको लागि।
उहुँ। हजुर। उहुँ। हजुर।
अनि त्यसपछि आएर चाहिँ हामीले चाहिँ म वरिष्ठ उपाध्यक्षको पदमा गइसकेपछि हामीले चाहिँ त्यहाँ जमर्को गर्न खोज्यौँ र त्यहाँ चाहिँ शिक्षाको लागि एउटा फर्स्ट प्रायोरिटी हामीले दिँदाखेरि हामीले चाहिँ पोखरामा, नेपाल अधिराज्यमा, बाहिर जता पनि स्वदेश विदेशमा पनि दाजुभाइ दिदीबहिनीहरूले आह्वान गरिसकेपछि हामीले त्यति बेला 1 करोड 80 लाख लगभग त्यतिको चाहिँ हामीले आर्थिक सङ्कलन गरेर त्यो गाउँमा चाहिँ स्कुलको चाहिँ भवन संरचना चाहिँ बनाइयो।
उहुँ। हजुर। उहुँ।
बनाइसकेपछि पनि हामी त्यहाँ 11 र 12 को चाहिँ क्लास सञ्चालन गर्न पर्ने, तर त्यहाँको चाहिँ के रहेछ भन्दा सरकारको नीति अनुसार चाहिँ हामीलाई शिक्षक पुरा नपाइने, अनि हामीले फेरि प्राइभेट राख्न पर्ने भयो।
हजुर।
अनि प्राइभेट राख्नको लागि आर्थिक सङ्कलन गर्न पर्ने, त्यसै कारणले गर्दा हामीले फेरि के गर्यौँ भने त्यहाँ भएको जुन स्कुलको भित्र जति पनि हाँगामा रहेको चाहिँ चेकहरू छ ब्याङ्कहरूको खातालाई एक ठाउँमा कलेक्ट गर्ने अनि त्यसलाई जम्मा गरेपछि र हामीसँग रहेको रकम जुन हामीले भवन बनाएर रहेको बाँकी रकम र त्यहाँ भएको जुन उहाँहरूको त्यहाँको स्कुलको चाहिँ जुन हाँगाहरूमा रहेको ब्याङ्कहरूको लागि एक ठाउँमा जम्मा गरौँ र यो पैसाले चाहिँ अब चाहिँ हामीले त्यहाँको चाहिँ टिचरहरूलाई चाहिँ रकम उहाँहरूको तलब दिनेको लागि हामीले यसरी सेवा गरौँ भन्ने हिसाबले गरेर हामीले त्यसरी चाहिँ गरेर हामीले त्यो पैसा फेरि बाँकी जुन हामीले रहेको रकम थियो त्यसलाई चाहिँ हामीले त्यसरी स्कुलमा चाहिँ गरेर एउटा ब्याङ्कमा राखेर हामीले त्यो आएको रकमले चाहिँ हामीले चाहिँ त्यहाँ स्कुललाई सञ्चालन गर्छौँ।
उहुँ। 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 हजुर।
तर अहिले चाहिँ एउटा त्यहाँको जनसहभागिताको अनि त्यहाँको चाहिँ कर्मचारीहरू, त्यहाँको टिचरहरू, व्यवस्थापन समितिहरू अथवा त्यहाँको चाहिँ लिडरसिपहरूको कारणले होला अहिले चाहिँ फेरि त्यहाँ चाहिँ हाम्रो चाहिँ सामुदायिकमा परिणत भइसकेपछि अहिले चाहिँ हामीले चाहिँ व्यक्तिगत व्यक्तिले चाहिँ उठाएर दिनु नपर्ने जस अहिले अलिकति सहज भएको हुनाले हामीले चाहिँ अलिकति दुःख चाहिँ त्यसबाट अलिकति कटाव भएको छ।
हजुर। उहुँ। हजुर। उहुँ। हजुर।
अनि त्यस मात्रै नभएर हामीले फेरि त्यसपछि भएन, फेरि के आवाज आयो जनताबाट भन्दाखेरि तपाईँहरूले पोखरामा बसेर गाउँलाई मात्रै हेर्ने हो, पोखरालाई हेर्न पर्दैन, पोखरामा भएको जनतालाई के के गर्नुहुन्छ तपाईँहरूले भन्ने आवाज आइसकेपछि हामीले फेरि छलफल गरेर एउटा माइनट गरेर होइन त्यसो भए हामी एउटा आर्थिक सङ्कलन गर्ने एउटा माध्यम निकालौँ, भैली खेलौँ, भैलीबाट जति रकम उठ्छ त्यसले चाहिँ अब पोखराका दिदीबहिनी दाजुभाइलाई चाहिँ हेर्ने एउटा माध्यम अपनाउँ भनेपछि हामीले चाहिँ फर्स्टमै अरू अरू संस्थाले भन्दा हामी अगाडि माइनट गरेर राखेपछि हामीले चाहिँ किनभने हाम्रो त नाचगान भन्दा हाम्रो परम्परा अनुसारको गर्नुपर्ने हुन्छ, हाम्रो चलन चल्ती अनुसार गर्नुपर्ने हुनाले त्यो कलाकारहरू कसैले लैदिएला भन्ने पिर छ नि त।
अहँ। उहुँ। उहुँ। हजुर। उहुँ। उहुँ।
अनि त्यही कारणले हामीले अगाडि माइनट गरेर राखिसकेपछि अनि हामी धेरै सङ्घर्ष गरेर अनि त्यो कार्यक्रम गरेपछि हामीले पनि त्यहाँ धेरै राम्रो रकम सङ्कलन गर्न सक्यौँ।
हजुर, हजुर। हजुर।
लगभग हामीले चाहिँ 28-29 लाख रुपियाँ चाहिँ अच्छा 32 जति छ क्या हामीले फेरि त्यसलाई राखेर त्यसबाट आएको रकमले चाहिँ हामीले चाहिँ हामीलाई पोखरामा बसेका दाजुभाइ दिदीबहिनी कसैलाई दुःख कष्ट पऱ्यो भने सहयोग गर्ने।
उहुँ। हजुर, हजुर। अहँ।
अनि हाम्रो चाहिँ दाजुभाइ त्यहाँ सिखमा बसेका जुन हाम्रो संस्थामा सदस्य हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै व्यक्ति मृत्यु भयो र उहाँलाई चाहिँ घाटमा लाँदाखेरि दाउराको रूपमा पनि आर्थिक सहयोग गर्ने।
हजुर।
र त्यो मात्रै भएन, त्योभन्दा अझै त्योभन्दा विपन्न व्यक्तिहरू छ बित्नु भएको छ भने उहाँलाई पनि हामीले चाहिँ सहयोग गर्ने। अनि त्यस मात्रै नभइकन हामीले चाहिँ मृगौला पीडित अनि यो के अरे जुन ठुल्ठुलो रोग लाग्छ नि त्यस्तो व्यक्तिहरूलाई पनि हामीले कोषबाट पनि दिन्छौँ।
उहुँ।
त्यति मात्रै नभए पनि यदि उहाँ एकदमै उहाँलाई चाहिँ एकदमै एकदमै आर्थिक कमजोरी छ, उहाँको चाहिँ कुनै माध्यमै छैन भने चाहिँ हामीले संस्थाले फेरि हामी घर धुरी स्वदेश र विदेशकोलाई चाहिँ हामी चाहिँ गरेर फोन फेरि जम्मा गरेर उहाँलाई चाहिँ हस्तान्तरण दिने कामहरू त्यहाँ पनि राम्रो काम भइरहेको छ।
हजुर। उहुँ। हजुर।
र अहिले चाहिँ बल्ल हाम्रो चाहिँ हिजो हामी पोखरामा बसेर त्यो गाउँलाई हेर्थ्यौँ अनि गाउँले पनि एकदमै राम्रो छ। अहिले फेरि पोखरामा बसेर पनि पोखराका जनताहरूलाई पनि राम्रो काम गर्ने चाहिँ अवसर चाहिँ पाइरहेका छौँ।
हजुर। उहुँ। विशेष आफ्नै समाजको व्यक्तिहरूलाई मात्र सहयोग गर्नुभएको छ कि अन्य व्यक्तिहरूलाई पनि?
त्यो चाहिँ हाम्रो मात्रै छ। किन भन्दाखेरि एउटा के छ भन्दा हाम्रो पनि एउटा सिस्टम छ।
हजुर। उहुँ।
हाम्रो संस्थामा चाहिँ पुनहरूको चाहिँ सदस्य हुनपर्ने, किनभने हामी पनि रिन्यू गरिराख्छौँ संस्थालाई, किनभने अब फन्ड त चाहियो, पैसा चाहियो, त्यसै कारणले गर्दाखेरि र पो त्यसो गरेपछि नजिक हुने हाम्रो चलन संस्कार संस्कृति पनि जातीयता भन्ने कुरा आउँदा त्यो आउँछ कि फेरि जात भन्ने कुरा आउँदाखेरि आफ्नो जातको पहिचान, आफ्नो संस्कार, कला होइन, रीतिथिति, चाडपर्व भन्ने कुरा आउँछ नि त।
उहुँ। हजुर, हजुर। उहुँ। हजुर। उहुँ। हजुर। उहुँ।
त्यसै कारणले त अन्य जातिलाई फेरि मिसाउने बित्तिकै त्यो त फेरि मिल्दैन।
हजुर।
त्यसै कारणले त्यो चाहिँ हाम्रो चाहिँ शुद्ध आफ्नो भेगको, आफ्नो जातीयताको, आफ्नो संस्कार पहिचान अनि आफ्नो चाहिँ चाडपर्वमा चलाउने रीतिथिति छ नि, त्यसलाई चाहिँ हामीले त्योमा चाहिँ गर्छौँ।
हजुर, हजुर।
त्योमा चाहिँ हामीले चाहिँ अरू अन्यलाई चाहिँ गरिँदैन। तर हाम्रो सिखमा बसेका अन्य जातिहरू छन्, जस्तो थकाली हुनसक्छ अथवा राणा हुनसक्छ अथवा अन्य दलित वर्गहरू हुनुहुन्छ।
उहुँ।
यदि हाम्रो त्यो सिखमा बसेका छन् र उनीहरू चाहिँ धेरै नै दुःख पाइरहेका छन्, उनीलाई कष्ट परेको छ भने हाम्रो संस्थामा केही आइपऱ्यो भने चाहिँ हामी चाहिँ सहयोग गर्न चाहिँ तयार छौँ, गरेका पनि छौँ।
उहुँ। हजुर। उहुँ।
किनभने त्यो सिखभित्र बसेका जाति हो नि त उनीहरू पनि, उहाँहरू पनि उहाँ बस्नु भएको, उहाँहरूले पनि हामीसँग घुलमिल भन्नुभएको हुनाले हामीले त्यो अनुसार मूल्याङ्कन गरेर पनि हामी चाहिँ काम चाहिँ गर्छौँ।
उहुँ। हजुर, हजुर।
तर फेरि हाम्रो संस्थामा भनेर फेरि हक दाबी गरेर म पनि यस्तो गर्छु, मलाई पनि ल्याऊ भन्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने टोटल्ली त्यसमा हाम्रो अधिकार छ।
हजुर, हजुर। उहुँ। यसै गरी तपाईँ पुन समाज पोखराको सहसचिव हुनुहुन्छ होइन, र त्यसभित्र नै रहेको पुन महिला समाज पोखराको सचिव पनि हुनुहुन्छ। र यसरी अगाडि बढिराख्दाखेरि चाहिँ कतिको सहज भइरहेको छ, के कस्ता कार्यहरू गरेर अगाडि बढिराख्नु भएको छ?
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV.
Coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो, राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल। सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, corduroy pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, Retro brand, Black brand, 80 Degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल, सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दबासिनी जाने मेन रोडमै, सेकेन्ड होम।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आज।
आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9847904228, 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको the Freedom Cafe restaurant and bar, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% Nepali organic coffee, cocktails, mocktail, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि the Freedom Cafe restaurant and बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क hotel the Freedom Cafe restaurant and bar, 23 street, Khahari Lakeside, Pokhara. सम्पर्क नम्बर 9819181213, 9817169060। Proprietor Bhuwan GC.
यसै गरी तपाईँ पुन समाज पोखराको सहसचिव हुनुहुन्छ होइन, र त्यसभित्र नै रहेको पुन महिला समाज पोखराको सचिव पनि हुनुहुन्छ। र यसरी अगाडि बढिराख्दाखेरि चाहिँ कतिको सहज भइरहेको छ, के कस्ता कार्यहरू गरेर अगाडि बढिराख्नु भएको छ?
विगतको इतिहासमा हेर्ने हो भने त मलाई एकदमै गाह्रो थियो, किनभने म उस्तो भने खाना पनि खान पाउँदैन थिएन।
हजुर।
म एउटा कुनै प्रोग्राममा त म एक ग्लास पानी पनि लिएर हिँड्ने त्यस्तो अवस्था पनि आएको नआएको होइन, किनभने त्यति बेला त एकदमै चहल पहल सबैलाई संस्था भनेपछि गर्न पर्ने।
हजुर, हजुर।
त्यसै कारणले गर्दाखेरि हामीले पनि के अरे यो हाम्रो चाहिँ पुन समाज पोखरामा को चाहिँ हाम्रो क्षेत्र क्षेत्रको चाहिँ प्रतिनिधित्व गरेर जाने संस्था हो।
हजुर।
अनि त्यसले गर्दा म चाहिँ रामबजारबाट प्रतिनिधि गरेर त्यहाँ सचिव भएर काम गर्ने अवसर पाएको छु। त्यसै गरी महिलाहरूको पनि हामी चाहिँ यो हाम्रो पोखरामा बसेका महिलाहरू चाहिँ सक्षम, दक्ष, योग्य चाहिँ हामी भइएन। हामी चाहिँ अलिकति आफूलाई आफूलाई जागरण गर्नुपर्ने भयो। हामीले कसरी गर्ने, आर्थिक सङ्कलन गरौँ भनेर हामीले चाहिँ 74 हो कि 75 सालतिर हामी चाहिँ भैलो खेल्यौँ। भैलो खेलेपछि हामीले चाहिँ निकै राम्रो रकम आर्थिक सङ्कलन गऱ्यौँ।
हजुर।
अनि त्यो आर्थिक सङ्कलनलाई के गर्ने त, अब हाम्रो माध्यम के हो भन्ने भन्दाखेरि हाम्रो चाहिँ एउटा रामघाटमा समाज घर छ। अनि त्यहाँमा चाहिँ हाम्रो के आइडिया आयो भन्दाखेरि योमा चाहिँ हाम्रो गाउँले समाज, गाउँतिरको ढुङ्गे घर बनाऊ, यसबाट पनि के आर्थिक आउँछ कि, योलाई पनि भविष्यमा गएर चाहिँ यसलाई डेकोरेट गरेर चाहिँ बिहामा चाहिँ प्रयोग गर्ने, बिहा व्रतहरू गर्नेमा प्रयोग गर्ने।
हजुर। हजुर।
अनि दोस्रो कुरा चाहिँ यसो कुनै किसिमको हाम्रो चाहिँ परम्परागत अनुसारको दोहोरी गीतहरूको चाहिँ रेकर्ड छायाङ्कन गर्ने अथवा त्यस्तो किसिमको हुन्छ कि भन्ने आइडिया लगाएर हामीले फेरि त्यहाँ पनि दुई तले घर, ढुङ्गे घर बनाएर चाहिँ गरेका छौँ।
हजुर।
र त्यो चाहिँ हामी पनि अब छिटो त्यसको चाहिँ समाधान गर्नु छ। अनि त्यसै गरेर हामी पनि त्यहीँ धेरै दुःख कष्ट त हाम्रा दिदीहरू दाईहरूले नि पाउनु भएको छ, किनभने अब काम गर्ने भन्ने बेलामा धेरै सङ्घर्ष गर्नुपर्छ होइन।
हजुर, हजुर।
काम गर्नेहरू दिदीहरू दाईहरू कार्य समितिहरू सल्लाहकारहरू अनि नगरका चाहिँ पदाधिकारीहरू उहाँहरूको सहयोगले गर्दा हामीले चाहिँ त्यहाँ चिटिक्कको ढुङ्गे घर बनाएका छौँ दुईताले।
हजुर, हजुर। हजुर।
कसैलाई चाहिँ चाहियो भने आउनु होला, हामीले समय के अरे त्यसको चाहिँ रकम पनि तोकेका छौँ।
आहा।
अनि तर हामीले चाहिँ यो अलि बढी समस्या आउँदो रहेछ कहिलेकाहीँ चाहिँ त्यो भिडियो सिडियो बनाउने बेला भिडियोहरूको कार्यक्रम गर्दाखेरि त्यसलाई अलिकति हामीले चाहिँ रातिको प्रोग्रामलाई चाहिँ अलिक नदिने, अलिकति समस्या आउँदैन रहेछ भनेर हामीले चाहिँ डे होम दिनको लागि अथवा बिहान बेलुका साँझमा अलिकति रातिको छिप्दै गयो भने चाहिँ अलिक हल्ला बढी हुने त्यस्तो हुँदो रहेछ।
उहुँ। हजुर, हजुर। ए ए हजुर, दिउँसोको प्रोग्रामको लागि चाहिँ दिनमा चाहिँ। हजुर। उहुँ। हजुर।
त्यस कारणले हामीले चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि हामीले त्यो पनि गरेका छौँ।
उहुँ।
र यहाँहरूले कसैलाई चाहियो भने पनि आउनु होला।
हजुर। हामी पनि अब घुम्नको लागि मात्र भए पनि छिटै नै जानेछौँ होइन?
बस।
र यसरी नै अगाडि बढिरहँदाखेरि सामुदायिक प्रहरी सेवा पृथ्वी चोक केन्द्रमा पनि आबद्ध हुनुहुन्छ तपाईँ होइन? र यसमा रहेर पनि काम गरिसक्नु भएको छ।
हजुर, अब यस्तै हो, मान्छे के हुँदो रहेछ भने एउटामा काम गरेर देखिसकेपछि मान्छे हिँड्दै गएपछि सबै सङ्घ संस्थाहरूमा काम गर्न मन लाग्ने, अनि उहाँहरूले पनि माया गर्ने, मलाई पनि माया लाग्ने, कसैलाई कसैलाई के गर्यो भने गरौँ न त भन्ने किसिमको हृदयबाट नै आउने भएको हुनाले मैले त्यो कामहरू गर्दै गएँ।
हजुर। उहुँ। हजुर। उहुँ।
त्यसपछि मैले चाहिँ सामुदायिक पृथ्वी चोकमा चाहिँ पहिला चाहिँ सदस्यमा नियुक्त भएँ, त्यसपछि गएर उपसमितिमा बसेँ, त्यसपछि गएर चाहिँ त्यो दिनमा चाहिँ कार्य समितिको पदमा लड्ने भन्ने कुरा आएको थियो।
उहुँ। हजुर।
ठ्याक्कै त्यो दिनमा मेरो टोल आमा समूहको चाहिँ र उहाँहरूको चाहिँ जुधेको एउटै दिनमा जुधेको हुनाले म चाहिँ त्यो दिनमा सहभागी हुन सकेन।
ए हजुर।
तर पनि उहाँहरूले यति माया गरेर यति दया गरेर उहाँले चाहिँ मलाई फेरि पनि कार्य समिति सदस्यमा नै राखेर चाहिँ काम गर्ने अवसर पाएँ।
हजुर।
तर यो पटकमा पनि उहाँहरूको एकदम इच्छा थियो, बसिदिए हुन्थ्यो यो पटक पनि भन्ने थियो। तर मलाई अलिकति तल बस्न मन नलाग्ने, किनभने अब धेरै तल बस्न ठिक हुँदैन जस्तो लाग्ने, आफूलाई गफै लाउन मन लाग्ने, अब गरेको काम गरिहाल्नु मन लाग्ने, अनि पदमा बसेर मलाई पुरै त्यो पछाडि बस्ने अगाडि गफ लाउनु मन लाग्दैन, मेरो गफ र काम सँगसँगै गर्न मन लाग्छ।
हजुर। हजुर, हजुर। हजुर। उहुँ। उहुँ।
त्यसै कारणले अलिकति माथि गएर जम्प गरेर माथि जाऊँ भन्दाखेरि फेरि समयले पनि नभ्याउने।
हजुर।
अनि त्यसै कारणले गर्दा चाहिँ मैले चाहिँ यो पटक चाहिँ सामुदायिक पृथ्वी चोकमा चाहिँ काम गर्ने म आफै हटेको है, कसैले मलाई हटाएको होइन।
हजुर, हजुर।
त्यसैले अहिले आउने नयाँ कार्य समितिलाई पनि बधाई छ, यहाँहरूको कार्यक्रम एकदम सफल होस्, यहाँहरूले चित्त नदेखाउनु होला।
उहुँ।
अब आउने दिनहरूमा अनि समय भयो भने अब भाग्यले साथ दियो भने होइन, अब पनि छ नि चान्स, अहिले केही वर्षहरूमा फेरि भेटघाट होला, यहाँहरूसँग चाहिँ काम गर्ने अवसर पनि मार्ला भन्ने चाहिँ आशा गरिरहेको छु।
समयको पाबन्दीको कारणले होइन? हजुर, हजुर। उहुँ। उहुँ। हजुर। विशेष गरी महिलाको क्षेत्रमा धेरै काम गर्नुभएको पनि छ होइन? अब आमा समूहदेखि लिएर अन्य सङ्घ संस्थामा पनि काम गर्नुभएको छ र महिला दिदीबहिनीहरूको क्षेत्रमा पहिला र अहिले के कस्ता परिवर्तन पाउनु भएको छ त नि?
हिजो र आजमा त धेरै फरक छ।
हजुर।
हिजोको दिनमा चाहिँ आमाहरू चाहिँ मैले देखेको र भोगेको अनुसारमा चाहिँ आमाहरूमा त्यति साह्रै उठेर बोलौँ होइन, करम छिचौँ, यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने थिएन।
हजुर। उहुँ।
अनि त्यसपछि फेरि हामी सिकौँ, हामीले के आफूले जानेको क्षमतामा भएकोलाई केही आम्दानी गरौँ।
हजुर।
कसैले त हुन्छ नि त, कसैको बुनाइ तुलाइ गर्ने काम सिके छ, क्षमता छ, कसैको बोल्ने कला छ, कसैलाई चाहिँ नाच्ने कला छ होइन, कसैको चाहिँ हँसाउने कला छ, छ नि त मान्छेसँग एउटा न एउटा छ।
उहुँ। उहुँ।
अनि त्यो थियो, तर हिजो लुकाएर बस्थे हिजोका आमाहरू। अहिले चाहिँ मान्छेमा चाहिँ एकदम टेक्नोलोजी प्रविधिले पनि होला, अनि अहिले चाहिँ मान्छेहरूमा धेरै ज्ञानको कुरा त अहिले त हात हातको मोबाइलमा पनि आउने भइरहने होला।
उहुँ।
अहिले चाहिँ धेरै दिदीबहिनीहरू परिवर्तन देख्छु मैले, कामको स्वरूपमा भनोस् कि बोली वचनको स्वरूपमा भनोस् कि मान्छेको खाइ लवाइमा भनोस् कि जीवनमा पनि धेरै परिवर्तन देख्छु होइन।
हजुर। उहुँ। हजुर।
के अरे मान्छेलाई
यो परिवर्तन राम्रो खालको परिवर्तन कि नराम्रो खालको परिवर्तन?
तर यसलाई हेर्ने दुईवटा नजर छ।
हजुर।
मान्छेले चाहिँ एउटाले चाहिँ देखाउने गर्छ, एउटाले नदेखाउने गर्छ, एउटाले भन्छ एउटाले नभन्ने, पर्दा पछाडि बसेर कुरा काट्ने हुन्छन्।
उहुँ। हजुर।
तर मलाई त्यसले चाहिँ असर पर्दैन, किनभने कामसँगै सँगै आफ्नो तरिका पनि लानुपर्छ।
उहुँ। उहुँ।
काम नगर्ने तरिका अगाडि लाने, तरिका लाने, काम नगर्ने गऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ सक्षम हुँदैन, त्यो आफै पतन भएर जान्छ क्या।
हजुर।
त्यसै कारणले गर्दाखेरि आफू पदमा बस्ने, आफ्नो काम गर्ने बेलामा चाहिँ मुख मात्रै बजाएर नि भएन, कलम पनि चलाउने ठाउँमा कलम चलाउनु सक्नु पर्यो, भाँडा माझ्ने ठाउँमा भाँडा पनि माझ्नु सक्नु पर्यो होइन, कतै कतै यसो केही काम गर्नु पर्ने काम पनि गर्न सक्नु पर्यो।
उहुँ, एकदमै। हजुर। हजुर। उहुँ।
त्यस्तो खालको महिलाहरूको क्षमता जहाँ पनि प्रयोग हुन्छ। मुख मात्रै बजाउने, त्यहाँबाट चाहिँ काम चाहिँ नगर्ने मान्छेको चाहिँ कसैले पनि मान्दैन अहिलेको जमानामा, मैले मेरो अनुभवमा।
हजुर, हजुर। उहुँ।
किनभने अहिले मान्छेहरू हिजोको दिनमा चाहिँ मुख बजाएर खाइन्छ भन्ने थिए, नभएका होइन, देखेका पनि हो।
उहुँ।
तर उसलाई फेरि चरित्रहरू कर्महरू हेर्दै गयो भने मान्छेले चाहिँ यो मान्छे यस्तो है, यस्तो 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 भनेर चाहिँ पछाडि चाहिँ कुरा काटेर उसको चाहिँ सबै डामाडोल पारेर राखिदिएको पनि हुन्थे। तर मान्छेले दुइटै काम सँगै लाने क्या, चरित्र पनि कर्म पनि काम पनि सँगसँगै लग्यो भने चाहिँ सक्षम भइन्छ, दक्ष भइन्छ जस्तो लाग्छ।
हजुर।
र हिजोभन्दा धेरै परिवर्तन छ अहिले।
उहुँ,
हुन त अरू अरू ठाउँमा चाहिँ कस्तो छ, तर मेरो एरियामा मेरो भेगमा चाहिँ अलिकति बोल्न नसक्ने त कोही पनि छैन होला जस्तो लाग्छ क्या।
उहुँ, हजुर।
जसरी गर्छु, जानेर हुन्छ कि सोधेर हुन्छ कि पढेर हुन्छ कि कराएर हुन्छ कि कसैलाई समातेर हुन्छ कि म त गर्छु, यसो यो काम चाहिँ यसरी गरौँ भन्ने चाहिँ देख्छु मेरो परिवेशमा।
अहँ, उहुँ,
किनभने म मेरो परिवेशभन्दा म फेरि टाढा गएको छैन।
हजुर।
मलाई फर्स्टमा चाहिँ मेरो आफ्नै परिवेशभित्र चाहिँ राम्रो होस्, मेरो परिवेश राम्रो भयो भने बल्ल अरूहरूको परिवेशमा जान राम्रो हुन्छ जस्तो लाग्छ।
उहुँ,
त्यसै कारणले मेरो परिवेशभित्रमा चाहिँ म बसेको वरिपरिका दिदीबहिनी दाजुभाइहरू चाहिँ धेरै परिवर्तन छन्, आर्थिकमा परिवर्तन छन्, सामाजिकमा परिवर्तन छन्, आस्थाका कुराहरू आउँछ, धर्म कर्मको कुराहरूमा पनि धेरै परिवर्तन चाहिँ मैले देख्छु, राम्रो देख्छु मैले चाहिँ।
हजुर। उहुँ। हजुर, विशेष गरी महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नको लागि के कस्ता कार्यहरू गर्दाखेरि ठिक होला?
महिला सशक्तिकरण हुनलाई फर्स्टमा आफू एकदम एजुकेटेड हुनुपर्छ, शिक्षा ज्ञान हासिल गर्नुपर्छ।
उहुँ,
दुईमा सामाजिक कुराहरूको पनि चेतना हुनुपर्छ।
हजुर।
समाजमा बसेपछि कुन जातको कस्तो धर्म संस्कार संस्कृति छ, रीतिथिति के हो, उहाँहरूको पनि मेरो पनि के हो, मेरो पनि यस्तो छ, तिम्रो पनि यस्तो रहेछ, घुलमिल गरौँ न, यसै हिँडौँ न डुल्न न भन्ने किसिमको सक्षमता पनि ज्ञान हासिल गर्नुपर्छ।
हजुर। उहुँ,
अनि सामाजिक कुरामा पनि धार्मिक कुरा पनि हुनुपर्छ। मलाई के लाग्छ भने धर्मको कुरा पनि हामी महिलाहरूमा चाहिँ हुनुपर्छ।
उहुँ,
धर्महरूमा पनि बुद्धिस्ट छ, हिन्दू छ, क्रिस्चियन छ, मुस्लिम छ, होइन, अब त्यसका हाँगा कति छन् कति छन्, तर त्यसको पनि केही ज्ञान भएर हामी अगाडि बढ्नुपर्छ।
हजुर। उहुँ,
अनि त्यसपछि गएर फेरि अर्को कुरा के छ भन्दाखेरि आर्थिक कुरा आउँछ।
हजुर।
अहिले संसारलाई चलाउने भनेको पैसाको नोटले हो।
आर्थिक।
पैसाको नोट नभइकन तपाईँ कहीँ पनि जान सक्नुहुन्न। त्यसै कारणले गर्दा फेरि पछाडि पछाडि भित्रभित्र आन्तरिकमा चाहिँ आर्थिक सङ्कलन कसरी गर्ने भन्ने टिक पनि लाउनुपर्छ।
हजुर, एकदमै।
हामी बोल्दै हिँड्छौँ, हाँट्दै हिँड्छौँ, तर मेरो भित्रमा मेरो ब्यागभित्र कति पैसा छ, मैले यसलाई कसरी प्रयोग गर्न सक्छु, यसलाई मैले कसरी एकको दुई बनाउन सक्छु कि भन्ने ट्रिप पनि खेल्न सक्नु पर्यो।
हजुर। हजुर। उहुँ,
अनि त्यो आर्थिक सङ्कलन गर्ने हिसाब गर्ने कुरामा पनि धेरै माध्यम छ अहिले त, होइन।
हजुर। उहुँ,
कसैले कृषिमा लगाएका छन्, कसैले चाहिँ पशुपालनमा लगाएका छन्, कसैले चाहिँ घरेलु चाहिँ मा लगाएका छन्, कसैले चाहिँ आफूले जानेका टेक्नोलोजीको प्रविधि चलाएर पनि गरेका छन्, कसैले चाहिँ साह्रै उपाय नआए लुगासुगा भए पनि हुन्छ कि भाँडाकुँडा जोडेर बेचबिखन गरेर हुन्छ, होइन, कसरी आर्थिक गर्ने भन्ने चाहिँ अहिलेका महिलाहरूमा छन्।
हजुर। उहुँ, हजुर।
त्यसै कारण अहिलेको महिलाहरूले चाहिँ यस्तो किसिमको गर्दै गयो भने बच्चाहरूले पनि सिक्दै जान्छ कि परिवारमा पनि सिक्छ कि भन्ने किसिमले पनि गर्नुपर्छ जस्तो लाग्छ।
उहुँ,
जस्तो अब हिजो जन्मेर 30-35 वर्षसम्म हामीले चाहिँ त्यति ज्ञान हुँदैन, जे कुरा पनि ज्ञान हुँदैन, पढेका हुन्छौँ तर पढेकोलाई व्यवहारमा पनि उतारेको हुँदैन, व्यवहारमा उतारेकोलाई प्र्याक्टिकलमा लगेर चलाएको पनि हुँदैन।
हजुर। उहुँ, हजुर।
30-35 वर्षबाट अलिकति अनुभव हुँदै जाँदो रहेछ। अनि 40 काटेपछि टोटल्ली चाहिँ 60% चाहिँ हामीलाई अनुभव हुन्छ, अनुभव छ, अनि हामीसँग नलेज पनि छ, हामीसँग हामीले फेरि अब 50-60 वर्षभित्रमा चाहिँ फेरि कमाउनैतिर जाने कि, किनभने हामी महिला भनेको त 40 वर्षभित्रमा त सन्तान पनि उत्पादन गर्नु पऱ्यो, बिहा पनि गर्नु पऱ्यो, सन्तान पनि उत्पादन गर्नु पऱ्यो, होइन, अब इष्टमित्रलाई पनि राख्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो, माइती पनि पर्यो, घर पनि हेर्नु पऱ्यो, दिदी बहिनी दाजुभाइ पनि हेर्नु पऱ्यो।
उहुँ, उहुँ, हजुर। हजुर।
अनि 40 वर्षपछि त सबै कुराको अनुभव छ नि त हामीसँग। त्यसलाई फेरि हामीले के गर्ने त भन्दाखेरि आफूलाई कुन बाटो सहज छ, सामाजिकतिर जाने हो कि आर्थिकतिर जाने हो कि, होइन, आफूलाई सामाजिक काम गर्न जानेतिर हो कि भन्ने कुरा आउँछ।
उहुँ, हजुर।
त्यसमा फेरि एउटा कुरा के महत्त्वपूर्ण छ भने पोलिटिक्स।
अँ,
पोलिटिक्स पनि जाने मान्छेलाई सबै गइरहेका छन्, पोलिटिक्सको चाहिँ चेतना पनि हुनुपर्छ हामी महिलाहरूले।
हजुर। उहुँ,
त्यसै गरेर हामी चाहिँ यो चारवटा कुराहरूमा आर्थिक, सामाजिक, धार्मिक र यो राजनीतिक कुराको चाहिँ ज्ञान छ भने कहीँ पनि हामी ढल्दैन होला जस्तो लाग्छ है।
उहुँ, हजुर।
कहीँ गएर पनि हामी झुक्नु पर्दैन होला, कहीँ गएर हामीलाई चाहिँ कसैले केही गर्दैन होला जस्तो लाग्छ।
हजुर।
किनभने हामीले त्यस्तो किसिमको ज्ञान, त्यस्तो कुराहरू हामीले आफूले जानेको कुरा अरूलाई पनि सिकाउने, अरूबाट नि लिने गर्दै हिँड्ने भने हामीले कसैले केही गर्न सक्दैन।
उहुँ,
तर म चाहिँ मुखमात्रै बजाउँछु, बाहिर चाहिँ आफ्नो घरभित्र त लथालिङ्गै अब भयो भने चाहिँ मान्छेले हेर्ने नजर चाहिँ नराम्रो हुन्छ। त्यस अन्त आमाहरूमा, विशेष गरेर महिलाहरूमा, दिदीबहिनी दाजुहरूमा चाहिँ विशेष गरेर महिलाहरूको चाहिँ यो महिला सशक्तिकरण हुनको लागि चाहिँ मेरो आफ्नो भोगाई, आफ्नो चाहिँ सोचाइ, आफूले देखेको अनुसारमा चाहिँ शिक्षा एक नम्बरमा पर्छ, सामाजिक कुरा, धार्मिक कुरा, राजनीतिक कुरालाई चाहिँ सँगसँगै लग्यो भने चाहिँ त्यो महिला चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ।
उहुँ, हजुर। उहुँ, हजुर। उहुँ। हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ र आगामी दिनहरूमा भावी योजना चाहिँ के राख्नु भएको छ, के बनाउनु भएको छ तपाईँले?
म चाहिँ अब संसारमा सबैभन्दा कुरा के हुँदो रहेछ पाटो भन्दाखेरि सबै कुराको महत्त्व क्या। अनि अब चाहिँ मेरो एम भनेको चाहिँ म सामाजिक काम गरेको धेरै लामो भयो।
हजुर।
अब म फेरि आर्थिकतिर पनि कमाउनुतिर पनि जानु पर्यो भन्ने चाहिँ मेरो मन अलिकति त्यतिर पनि ढल्केको हुनाले
हजुर।
मेरो चाहिँ अबको भावी योजना चाहिँ म सङ्घ संस्थालाई अलिकति आफूलाई मनपर्ने सङ्घ संस्थातिर चाहिँ इन्भल्भ हुने, आफूबाट अलिकति नसकिने नभ्याक्ने भेगको एरियालाई चाहिँ छोड्दै जाने र म चाहिँ अब आर्थिकतिर पनि अलिकति उन्नति गर्नुपर्छ कि क्या हो भन्नेतिर छु।
हजुर। हजुर।
त्यसै कारणले गर्दा मैले चाहिँ लामाचौरमा चाहिँ अहिले हामी तिनजना दिदीबहिनी मिलेर, हामी चाहिँ तिनजना दिदीबहिनी मिलेका छौँ। स्टाफ पनि सबै दिदीबहिनी नै हुनुहुन्छ।
हजुर।
एउटा मन्ट्री सिट खोलेका छौँ, 2-3 वर्ष भयो।
ए हजुर।
त्यहाँ पनि बच्चाहरू राम्रो छ, बच्चाहरू चाहिँ इन्भाइरोमेन्टमा खेल्न पाइन्छ र सायद म त्यतातिर पनि बढ्ने इच्छुक छु।
अगाडि बढ्ने सोचमा हुनुहुन्छ। हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिममा रहेका छौँ। हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ सकेसम्म आफ्ना छोरीहरू, आफ्ना बुहारीहरू, आफ्ना नाता नातिनीहरू अनि सासूहरू जो हामी एउटा नाताले त्यसरी आउँछ नि महिलाको, अनि महिला दिदी भन्ने चाहिँ एकदमै नजिक हुने, आफ्नो दुःख सुखलाई सेयरिङ गर्ने होइन, हामीले कसरी आफ्नो घर परिवारमा चाहिँ सुख लाउनलाई कस्तो माध्यम अपनाएन हामी राम्रो हुन्छौँ भन्ने, अनि हामीले चाहिँ छोडिदिनुपर्छ कि दिदीबहिनीहरूलाई पनि एउटा बाउन्ड्रीमा नराख्ने, उसको इच्छा अनुसारको काम गर्न दिने।
हजुर।
तर गलत गऱ्यो भने त त्यसलाई त अब नियन्त्रणमा ल्याउनुपर्छ, तर उसले चाहेको अनुसारको चाहिँ महिलालाई पनि काम गर्न दिनुपर्छ।
हजुर।
हामीलाई त्यो काम गर्न दिएन भने हामीलाई चाहिँ मन एकातिर जान्छ क्या, र हामी गलत बाटो पनि अपनाउन सक्छौँ।
हजुर।
त्यसै कारणले गर्दा त्यो गलत बाटो जानुभन्दा नियन्त्रण गरेर राम्रो बाटो लानुको लागि के छ त अहिलेको उपाय भनेको चाहिँ एउटा नम्बर शिक्षा दिने, आफूले भोगेका कुराहरू चाहिँ ठुलोले सानोलाई चाहिँ शिक्षा दिने होइन, राम्रो बाटो जाऊ, यतैबाट हिँड्छ, यसो गर भनेर।
हजुर।
विशेष गरेर महिलाहरूलाई चाहिँ अहिलेको यो परिवेशमा, अहिलेको समयमा चाहिँ कसरी हुन्छ उसलाई चाहिँ आर्थिक पकड बनाउने अनि त्यो पकड समातेर बल्ल सामाजिक काम गर्दै हिँड्ने गराउनको लागि चाहिँ सबै दिदीबहिनीहरूलाई चाहिँ म आह्वान गर्दछु।
हजुर। हवस् त, यति भन्दै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ र आफ्नो व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो म्यामलाई।
मलाई पनि आफ्नो भनाइहरू अनि विभिन्न संस्थाको गतिविधिहरूको बारेमा भन्ने अवसर दिनुहुने सम्पूर्ण गोल्डन I टेलिभिजनका परिवारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
यस्तो मौका चाहिँ मैले यो दोस्रो पटक हो, अस्ति पनि मौका पाएको थिएँ, आज पनि मौका पाएँ। मेरा भावनाहरूलाई यसरी पोख्ने अवसर दिनुहुने सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै मेरा मनका कुराहरू र संस्थाका गतिविधिहरूलाई पोख्ने एउटा अवसर पाएकोमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्ते, नमस्कार।
हवस् त, धन्यवाद।
नमस्कार।
हवस् त दर्शकवृन्द, आजको यस श्रृङ्खलामा मसँग एक समाजसेवी र यसै गरी लक्ष्मी टोल आमा समूहकी अध्यक्ष टक देबी पुनज्यूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेकी छु। यसरी नै एक महिलालाई सक्षम हुनको लागि सामाजिक आर्थिक शिक्षा एकदमै आवश्यक रहेको कुरा उहाँले जानकारी दिइसक्नु भएको छ र यसै गरी तपाईँहरूले पनि उहाँको कुराहरू सुनेर केही हौसला प्राप्त गर्नुभएको छ भन्ने आशा रहेको छ। र यसै गरी आगामी श्रृङ्खलामा पनि समाजमा रहनुभएका अन्य दिदीबहिनीहरूलाई निम्ताएर उहाँहरूसँग गरिएका कुराकानीहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला गोल्डन I television र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्।